सचिव उद्योग मन्त्रालय।
गर्नुको दुईटा उद्देश्य छन्। हामीसँग अहिले इन्डिभिजुअली काम गर्ने लाखौँ छन्, ग्रुपमा काम गर्ने हजारौँ छन्। तिनलाई हामी एउटा ठाउँमा लिएर आएर हामीले त्यहाँको चाहिँ त्यो बिचको रोललाई हाम्रो त्यहाँ उद्योग समिति विभागको चाहिँ प्रतिनिधि हुन्छ, हामी त्यो बिचको रोललाई तपाईँहरूलाई डेलिभरी गर्न हरेक इन्डिभिजुअललाई पुग्न सक्नुहुन्न भने हामी त्यो रोल प्ले गर्न तयार छौँ। र अर्को के हुनसक्छ भने त्यो कम्युनिटीले कुनै ब्याङ्क चलाएको छ भने त्यही कम्युनिटीभित्र डी क्लासको ब्याङ्क होला या अरू कुनै छन् भने उनलाई तपाईँहरूले सस्तो उसमा दिएर सर्टेन पर्सेन्टेज तपाईँले राखेर तपाईँ दिनुभयो भने तपाईँको डेलिभरेन्सको जुन समस्या छ त्यो समस्या तपाईँको समाधान हुनसक्छ। त्यसैले मेरो चाहिँ तपाईँहरूसँग छलफल भने जहाँ तपाईँ आफै पुग्न सक्नुहुन्छ बेटर, जहाँ पुग्न सक्नुहुन्न त्यहाँको कम्युनिटीलाई र त्यसको कोअर्डिनेसन यदि आवश्यक पर्छ भने हामी मन्त्रालयको तर्फबाट हाम्रो जुन हामी एउटा मेकानिजम छ त्यो इफेक्टिभ छैन, तर हामीले पनि कति ठाउँ कामै नपाएको देखिरहेका छौँ। हाम्रो पनि म्यान पावर हामी त्यसमा चाहिँ युज गर्न सक्छौँ। सफल संस्थाको तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्छ, त्यो सँगसँगै तपाईँहरूसँग आइडिया पनि छ, एफिसियन्सी देखिएको छ, तपाईँहरूको पर्फर्मेन्सको छ। हाम्रो कोही पनि नेपाली नागरिक बाहिर
सक्छु भन्नु पर्यो। अनि त्यसपछि त्यो मान्छे चाहिँ ब्याङ्कमा
देशमा गएर मजदुरी गर्नुपर्ने अवस्था जुन आज छ।
हुन्छन्, तर त्यो उत्साह चाहिँ फेरि एकदमै थोरै रेटमा। अहिले चाहिँ पहिले आजभन्दा 15 वर्ष अगाडि हेर्ने।